Guys, yo good morning guys, good morning. So हामी 3 दिनको लागि पोकोनो भ्याकेसनमा जाँदैछौँ। सो सुवर्ण बहिनीको घर हो, सुवर्ण बहिनीको घरमा हामी सबै जम्मा भएर अब यहाँबाट लाग्दैछौँ। यो हाम्रो तिनवटा गाडी एन्ड हामी 6जना ग्रुप हो, एकजना ग्रुप चाहिँ हाम्रो मिस भएको छ, अहिले बेलुका हामीलाई भेट्छ होला। सो यहाँबाट हामीहरू मुभ भयो। गाइज धमाका हुनेवाला छ अब 3 दिनसम्म। गाइज हेलो। सो गाइज हामीहरू चाहिँ मेरील्यान्डदेखि डेढ घन्टा, लगभग डेढ घन्टा चाहिँ यो पेन्सिल्भेनियाको बाटोमा आइपुगेको छौँ र रेस्ट एरियामा हामी ब्रेकफास्टहरू गर्दैछौँ। डेढ घन्टा, अझै डेढ घन्टा छ हामी जाने जो डेस्टिनेसन छ। सो अहिले जो छ यो रेस्ट एरियामा हल्का ब्रेकफास्ट गरेर हामी भेट्नेछौँ, लाग्नेछौँ। क्या हो गया, क्या हो गया, क्या हो गया?
एकदम मजा आ रहा है भैया, आज
हामी कहाँ पुग्यौँ? हो? ल सो हामीहरू चाहिँ यो Pocono park, state park, Pocono state पार्कमा आइपुग्यौँ है।
पोकोनो स्टेट पार्कलाई अधिकांशले पोकोनो माउन्टेन भनेर चिन्छन्। पेन्सिल्भेनिया राज्यको उत्तर-पूर्वी भागमा फैलिएको एक सुन्दर प्राकृतिक क्षेत्र हो। पहिले यो क्षेत्र आदिवासीहरूको घर थियो। रेलमार्ग बनेपछि सहरबाट आएका मानिसले यहाँ विश्राम गर्ने, तातो पानीमा स्नान गर्ने परम्परा सुरु गर्यो। पछि होटल, रिसोर्ट, स्किङ र बोटिङ जस्ता क्रियाकलाप लोकप्रिय भए। आज पोकोनो माउन्टेन पेन्सिल्भेनियाको प्राकृतिक आरक्षित क्षेत्रमा झरना, ताल, जङ्गल, वन्यजन्तु, हाइकिङ ट्रेल र क्याम्पिङ स्थलको थलो बनेको छ। यहाँ गर्मीमा बोटिङ, हाइकिङ, क्याम्पफायर र जाडोमा स्किङ, स्नोबोर्डिङको मजा लिन सकिन्छ।
यहाँ हाम्रो ग्रुपहरू चाहिँ फोटोग्राफी हुँदैछ।
यसो गरेर उता पोइन्ट गर्नु रे के?
मर्स्याङ्दी सल्लाह त भएन त हो। आमै आमै, यही कारण त यो ग्रुपहरूसित हिँड्न मन लाग्छ।
यता जानु, यता ओह्रालो, यता ओह्रालो।
म एकछिन झप्की माऱ्यो भने म उठ्छु।
रातभरि हो,
रातभरि तर सबभन्दा पहिला उही 9 बजे
9 बजे यस्तो होइन नि दिदी फेरि।
हामी त झकल झकल गर्दै उठाउने दिदीलाई त।
ल हाम्रो बाबा टोलीहरू डम्बरे भाइ छुट्नु भएको छ। Who's this? Praveen Rana, Ved Rana, Durga Pun, Sonam Lama, Dhan Roka. सिसको फुलमाले कहिले छोडेन।
खै त फुल ल्याएन कि यहाँ त फुल
कन्ट्रोलमा बस्नु।
पाटमा हाल, पाटमा। त्यो नचराउ, त्यो त फाल्ने होला करे।
कहाँ चढाउनु भयो हजुरले? ल यो वनको देउता कता गयो? खै चढाएको?
यहाँ हेर्नु नि त।
ए अँ है, ल वनको देउता हो। हामी यहाँ पिकनिक खान आएको। हजुरलाई हामीले पहिला माने चढाए, माफ गर्नु होला केही भुलचुक भयो भने वनको देउतालाई।
म फोटै खिच्न जानुपर्ने रहेछ र
यही त नौलो चिज यार।
अमेरिका आएर नि यस्तो गर्नु रहेछन् भने हेर्नु न।
लौकाको ऊ चाहिँ नखाने सब्जी
चाख्नु न भाइ,
ल हजुर, हामीहरू त अब नास्ता वास्ता खाइयो, खाना लन्च खाइयो होइन। यो डाँडाबाट अब हामी चाहिँ आफ्नो रेसिडेन्टतिर लाग्दैछौँ होइन सर?
हो, रे खानासाना खाइयो, अब घरतिर लाग्ने।
त्यही त।
एयरबिएनबीमा है, यो रमाइलो ठाउँ रहेछ।
चिकन पनि ल्याएछ,
मकै, हरियो मकै आउँदैछ, pork belly, chicken wing. Oh my god, के के खाने हो?
ओ my God, के खाने?
भुँडी है टन्न भइसकेछ अहिले।
अब यहाँ गेम खेल्ने पनि रहेछ, यो टेनिस खेल्ने, लन टेनिस, अरू के के छ यसमा। ऊ त्यो ऊ हेर्नु न चिल्ड्रेन पार्कहरू ऊ त्यहाँनिर यसो हो, राम्रो रहेछ यार।
अलि बिस्तारै गरिदिनु।
भगवान्को पनि मूर्ति छ त्यो, कुन भगवान्को यार पार्कको अगाडिको।
साँपको छ त, साँप यसो
साँपको छ हो।
साँप मात्रै रहेछ
यहाँबाट हामी लेफ्ट टर्न गऱ्यौँ है। अब चाहिँ हाम्रो जस्ट 5 मिनट छ हामी रेस्टुरेन्ट पुग्नको लागि। सेतो लालीगुराँस
उहाँ तल गएर चाखेर केले
मृगहरू पनि यहाँबाट क्रस गरेर गयो नि अघि। Elk Drive, turn right Elk Drive.
यतै रहेछ।
यो मृग यहाँ छ, भालु छ भनेको भालु हेर्नु
Turn left onto Poplar Place, then your destination will be on the left.
Okay.
साँप सुप आउला,
साँप आउला रे, साँप झुन्डेला भन्ने कुरा होला होइन आफूको नि।
गाडीभित्र पसेर बस्छ नि त।
साँप।
फेरि पेन्सिलभेनियाको सामान लैजाम्ला।
अब यो न निस्किँदा
सो आयो हामी 119 119 पपुलर रोड हाम्रो रेसिडेन्ट। ल है, हाम्रो चाहिँ यो 119 119 पपुलर रोडको यो रेसिडेन्ट, जहाँनिर हामी 2 नाइट बस्नेछौँ। गाडी राख्ने रहेछ, ग्यारेज पनि रहेछ। यो जस्तो स्विमिङ गरेर आएर अन्त एकछिन पानी पखालेर नुहाएर भित्र जाने ठाउँ हो। अनि यो बाहिर हेर्नु, बाहिर चाहिँ गार्डनमा बसेर यहाँनिर कुर्सीमा बसेर ए यहाँ चाहिँ इन्जोय गर्ने पनि रहेछ है। आम्मा भयङ्कर रहेछ है।
भाइ घर एकदम मन पर्यो, लोकेसन एकदम मन पर्यो। ए हामी त लेकको छेउमा है, बिचको अगाडि एकदम फेवातालको छेउमा साइडमा बसे जस्तै भएको छ।
बिचको व्हाइट स्यान्ड बिच भएको छ, white sand beach.
Thank you, thank you भाइ।
दाइ उता देखाइदिनु न व्हाइट स्यान्ड बिच।
मैले यो घरको पछाडिको हिस्सा चाहिँ यहाँनिर अब यो क्याम्प फायर गर्ने बेलुका चाहिँ अब क्याम्प फायर गर्ने है, यहाँ बसेर आगो जलाएर बस्ने, क्याम्प फायर गर्ने। अनि यो के हो? स्विमिङ। ल
यस्तो दामी के आमाइ
है, चुला पनि यहीँ छ।
भित्र हेर्नु त, भित्र दाइ
त्यो अन गर्नुपर्छ। तिमीले ल्याएको छौ यो?
रिल्याक्स हुन्छ कि बडी मसाज हुन्छ।
ल एकदम यो चाहिँ अब हाम्रो डाइनिङ, यो घरको चाहिँ हाम्रो डाइनिङ हो। हाम्रो डाइनिङ भन्नु पर्यो अब जबसम्म बस्दिन्छ हामी एक दुई दिन, त्यो हाम्रै डाइनिङ हो। घर बुक गर्ने भाइलाई धेरै धेरै धन्यवाद छ, एकदम राम्रो हो।
Thank you.
ल हाम्रो दाइ के अरे किचन भयो, यो एउटा रुम छ है। यो
तिनवटा बेडरुम रहेछ।
आमा तिनवटा बेड रहेछ।
कहाँ लेखेको छ नमस्ते?
नमस्ते नेटवर्क, पासवर्ड नमस्ते 3।
ए नमस्ते नेटवर्क पासवर्ड चाहिँ भयङ्कर। यो बाथरुम पनि अब यो रेस्ट बाथरुमको यो सावर हो होइन, दामी।
दाइ ए गजब रहेछ नि त यहाँ त झन्।
हजुर गजब छ,
2 4 5 जनाको अटाउने छ त्यहाँ, 2 जना यहाँ 2 जना होइन, यहाँ 1 जना, 5 जना।
एकदम मन पर्यो है, घरहरू मन पर्यो। यो तल तलको चाहिँ अहिले तपाईँहरूलाई मैले देखाएँ। अब चाहिँ हामी माथिल्लो तलामा जान्छौँ।
अरू यस्तै हो, मैले यो घर किन्ने भए कतिमा राखेको रहेछ भेन्डोमा हो कि भेन्डोमा हेर्न पर्ने।
फर्स्ट फ्लोरमा।
यो त एक हप्ता बस्न लायक हुने रहेछ त।
ल हामी यो माथि गयौँ सेकेन्ड फर्स्ट फ्लोरमा। मजाको बेडरुम छ, यी चारवटा, चौथा तल दुईवटा, यहाँ दुईवटा, तिन चारवटा भयो।
केही छैन, हाम्रो घरभित्र आइसक्यो, ढोका किन लाउनु पर्यो।
राइट सावर।
ओढ्ने ओछ्याउने राई राई दुख्दै सुत्दो रहेको
ल पासवर्ड पनि नमस्ते 1 रहेछ के हो त्यहाँ मोबाइलमा वाइफाईको पासवर्डहरू है नि,
ए हो, ए उसको वाइफाईको
ए नमस्ते वान।
कस्तो राम्रो काट्यो है।
त्यस्तो लेखेको छ है।
हजुरहरूलाई स्वागत गरेको क्या।
हामी त्यहाँ पछाडि बसौँ, यताबाट यो टेबल गरेर।
नमस्ते बाबु, नमस्ते।
आशीर्वाद।
नमस्ते।
दाइ, सानो दाइ आउनु त पहिला अलि निकाल्नु।
आज फर्स्ट टाइम?
बहिनीहरूले बुझिदिन्छ हजुर।
आज के अरे?
मैले फर्स्ट टाइम बहिनीहरूलाई मासु पकाएर खुवाउँदैछु भ्याकेसनमा।
अनि ग्रेभी कि झोल?
अब जे भन्छन् त्यही बन्छ।
साइलाले त ग्रेभी मिठो हुन्न भनेर जस्तो सुन्छु त मैले।
झोल खाने रे?
सोध त है, मलाई थाहा छैन। हाम्रो दुईवटा बहिनीहरूले चाहिँ यो लसुनहरू छोडाउँदै हुनुहुन्छ। चिया बन्दैछ भाइ मेरो लागि, कालो कफी, कालो चिया।
के रोटी हो यस्तो?
यो चाहिँ तिहारे रोटी, तिहारको रोटी, सेलरोटी।
यो रोटी त
Thank you.
दाइ चिया लिनुहुन्छ? कालो कालो चिया बना।
लुमा बहिनीले भेरी स्पेसल आज चाहिँ खसीको मासु बनाउनु हुन्छ। अनलकिली मैले त नखाम, चिकनवाला म परे, खसीको मासु नखानेवाला परे। राणा
राणाले झन् खसी नखाइ हुन्न।
चितो रे, खसी नखाने राणा रे।
छेउमा हाल होइन, धेरै
होइन।
आधा ल्याऊ, आधा।
तिनवटा र आधा खायो गरी यो
हो र, पिरो छैन।
यो खुर्सानी क्या मैले।
अनि क्याम्प फायर सुरु हुन लाग्यो। फार्मबाट ल्याएको मकै।
फार्मबाट ल्याएको रे मकै।
होइन, त्यहीबाट ल्याएको होला नि त। क्याम्प फायर सुरु भयो यतिखेर। अब आज चाहिँ यहाँ धमाका हुनेवाला छ, नाच गाना हुनेवाला छ, तर यहाँ हल्ला गर्न मिल्छ कि मिल्दैन यो पो गाह्रो छ है।
खसी र कुखुरा, खसीको मासु कि दाइ यस्तो राम्रो भएको छ।
हो,
कुखुराको अब झोल। अघि तपाईँले काँचो कुखुरा देख्नु भएको थिएन, पाकेको अवस्था, लोकलको झोल।
के हो त्यो?
मकै हाम्रो ज्वाइँ साहबले पुरा आगोमा अर्ग्यानिक मकै।
यो मकै त फेर चाम्जोर मकै हो नि।
बुढो लाउनु मकै।
मलाई छोरा दिनुहोस् त। ओहो, यो छोरा राखेर चाहिँ त मकै।
हजुर दाइ।
तर मलाई त पेट लागेको छ क्या, पेट लागेको छ।
त्यही त।
त्यसलाई चाहिँ मैले उ गर्दैन।
मकै पोल्दैछौँ।
बाबा
ल यो भर्खरै मात्रै क्याम्प फायर सुरु हुन लागेको छ है। अनि चाहिँ यो मकै पोलाइ भएको छ। अलिकति जाडो छ यहाँको मौसम, अलिकति जाडो छ। जङ्गलको बिचमा भएर होला पोकोनोको यो घरमा आज चाहिँ धमाका हुनेवाला छ।
यो पर्काको वरिपरि सबै पुग्नुपर्छ है।
त्यसो गन्ध मन्द भयो भने फेरि खानु त्यो भएर यहाँ मैले अलिकति थोरै
पूजा गर्नु लाग्यो।
पोर्क पोकोनोको भ्याकेसन जो छ आज फर्स्ट डे यो क्याम्प फायर हुँदैछ र यहाँ चेस गर्दैछन्।
हाम्रो त क्या मिठो भएको छ, white white Homemade
Thank you.
Homemade Wine,
wine, yes, made from by Lama बहिनी।
लामा बहिनी।
Yes.
क्या मिठो मिठो रहेछ।
है, कस्तो मिठो
हेर टाँट कुमारीहरू।
यो चाहिँ क्याम्प फायर।
यहाँ ल्याइदिन्छ छ।
दुईटा खान्दैनन् के साली? मेरो साथी सालीले दुईटा खान्दैन होइन, साली दुईटा खान्दैन त होइन।
अलि लाइट पनि आयो भयो। म यता गएर होला।
सानो सानो होइन।
यो बाटो
जाने हो, जाऊ जाऊ म पनि जान्छु।
धोती मात्रै जाऊ, म त जान्न भन्नु नि भाइ।
जान्न म त सिद्धियो अब जान्न।
तिमीहरूको
त्यो उहाँ हो लग्ने।
ओहो, त्यस्तो पो हो त।
ल।
होइन, पहिला यहाँ उ गर्नु पऱ्यो कि? होइन, यहाँको ढक्कन हराएको छ कि?
छैन, बुढिया चिसो छ।
यो के यो हराएको थियो कि अघि?
के हो त्यो?
यसको ढक्कन हो।
ए, ठिकै छ, यतिको त सक्छ नि त। यतिको त सक्दो रहेछ।
आहा! यो अरे। होइन के? यहाँ र त्यहाँ मात्रै छ के? यहाँ यो बाटो दाइ।
हो। अन्त यहाँ बिचमा फाउन्टेन भएको थियो त।
होइन, खै यहाँ फाउन्टेन खै त, फाउन्टेन लगाइदियो न यार। सोनम।
त्यो फाउन्टेन
यस्तो हाने त ढाडमा, आमामामा, मजा आयो। यो उसलाई के दिपालाई राख्दो, दिपालाई।
फाउन्टेन।
दिपालाई राख्यो, दिपालाई यहाँ बस्ने ठाउँ छ के? अब पनि जोडी अब। जयले, जयले।
त्यहाँ पनि कराएको छ कि?
तिनीहरूले पनि जय भन्छ।
उता पनि त्यसै कराएको छ।
हो।
यता आउनु न।
हरि हरि।
ल।
यो खाएर। ल, अनेक पाराले नाचेँ त म त। हो नि, जस्तो मेरो गीत त्यस्तै नाच।
हाँस्ने गाउने यस्तै हो जिन्दगी, डाँडै फुर्के
मायाको गाउँ त चिन्यो।
भाइ, एउटा भाइ, एउटा टिकाले मैले हालिदिनु। अब यहाँको म्युजिकमा
हरि हरि।
होइन क्या, होइन।
हरे हरे।
ए माछीका छ रेलीमाई खोलाको लेउमा छ, तिमी कहाँ छ? मुटुको छेउमा छ। अर्को डाँडा अर्को डाँडा आकाश। अर्को डाँडा सम्मै छ खनेर म त आएँ अर्को डाँडा सम्मै छ
त्यताको बत्ती बल्यो भने उज्यालो आउनुहुन्छ।
गीत सबैजन बसेर यो मायाले धरती डसेर गाइदेऊ गीत सबैजन बसेर।
गाइज, हामीले डे वानको सम्पूर्ण भिडियो देखायौँ। पोकोनोमा आएर क्याम्प फायर गर्दै रमाइलो नाचगाना गर्दै र अब डिनरको टाइम भयो र यसपछि हाम्रो आजको सम्पूर्ण कार्यक्रम यहीँ टुङ्गाउँछौँ र भोलि डे टूमा हामी अन्य भिडियो लिएर आउनेछौँ। आजको भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई भिडियो राम्रो लागेछ भने लाइक, सेयर र कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पोकोनो डे टूको भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा माग्दै शुभरात्रि।